नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज माउन्टेन संवादमा हाम्रो अतिथि हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल। उहाँसँग समसामयिक सामाजिक तथा राजनीतिक विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। कटवालजी, उहाँलाई स्वागत छ।
Thank you.
धेरै पछि कुरा गर्दैछु।
नमस्ते मन्जुजी।
वर्तमान परिस्थितिलाई मुलुक कता जाँदैछ भनेर बुझ्नु भएको छ यहाँले?
Thank you, thank you. हो, म जस्तो बुझ्ने धेरै छन्, मैले कति बुझेको होला, मेरो बुझाइको कति अब वास्तविक होला, कति चाहिँ के भन्छ व्यापारिक के अरे त्यो चाहिँ व्यवहारिक होला, मलाई थाहा छैन।
तपाईँको बुझाइ सुन्ने चाहिँ धेरै छन्, त्यसकारणले
तर सबैको आफ्नो आफ्नो व्यवहार बुझाइ हुनु स्वाभाविकै कुरा हो। अहिले कस्तो छ भने मैले हेर्दाखेरि मन्जुजी, अब यो कोठामा बसेर यहाँ विभिन्न झ्यालहरू छन्। तपाईँ एउटा झ्यालबाट हेर्नुहुन्छ, म अर्को झ्यालबाट हेर्छु। एउटा झ्यालबाट हेर्दाखेरि सबैतिर हरियो दुबो होइन, सबैतिर फलफुलले लटरम्म भएका रुखहरू, हरियालीहरू, छाँगा छहराहरू, गीत मुन्जनहरू सबै भने चारैतिर चराचुरुङ्गी कराका सबै मान्छेहरू खुसी सुखी, स्वर्गै स्वर्ग। आहा, स्वर्ग भनेको धरतीको स्वर्ग नै यही हो कि जस्तो देखिन्छ।
हो।
अर्को झ्यालबाट हेर्दाखेरि सबै सुक्खा, सबै डढेलो लागिरहेको, सबै सुक्खा होइन, काहीँ केही मान्छेहरू रोइरहेका कराइरहेका होइन, रोग व्याधिले सताइरहेका, खान नपाइरहेका होइन, सबैतिर विषादी विषादी, इन्जेक्सन नहालेको त चिजै पाउन गाह्रो भइसक्यो होइन। पानीमा अब चाहिँ मिनरल वाटर भन्छ, त्यसमा सबै चाहिँ विषादी हालेका, सबै उ गरेका भनेर सरकारी के अरे ऊ सञ्चार माध्यमहरूले नै भनिरहेका छन्। अब यसलाई कसरी त्यो बिचमा ल्याएर चाहिँ कसरी यसलाई चाहिँ समायोजन गर्ने र राम्रा र नराम्रो पक्ष कसरी छुट्याउन सक्ने? अब हामीले चाहिँ हामी जस्तो मान्छेलाई मलाई चाहिँ के लाग्छ भनेदेखि निर्णयकर्ताहरूलाई एउटा चाहिँ बाटो देखाइदिने हो र त्यो बाटो देखाउँदाखेरि राम्रा कुरा पनि नराम्रा कुरा पनि पक्ष विपक्ष दुइटै ल्याएर बिचमा राखिदिएर अनिखेर उनीहरूलाई कन्टिजेन्सी प्रोभाइड गर्ने हो होइन। Contingency A, contingency A, B यसरी प्रोभाइड गर्यो भने अनिखेर so they have a choice to choose the best one होइन, the best course available they can choose it र अनि राष्ट्रलाई एउटा निर्दिष्ट दिशातिर लग्न सकोस् भन्ने हुनुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अब अहिलेको जेनेरेसन चाहिँ कस्तो भयो भनेदेखि हरेक चिजलाई त्यो नेगेटिभ चिजले मात्रै हेर्ने, नेगेटिभ विचारले मात्रै हेर्ने कि नराम्रो। पानी आउँदा पनि खुसी छैन, घाम लाग्दा पनि खुसी छैन। घाम लाग्दाखेरि ओहो पोल्यो बाबा, मेरो छाता पनि छैन, जिउ पनि कालो हो, मलाई यस्तो समस्या यहाँ भयो भने, पानी आउँदा म रुजेँ, हिलो भयो मेरो इत्यादि इत्यादि। तर एक थरी अर्को हुन्छ, पानी आउँदाखेरि वाह क्या आनन्द भयो, क्या शीतल हेर, क्या मेरो त मैल साल पनि सबै गयो बा, क्या आनन्द हेर, सबैतिर हरियाली भन्छ। अर्को घाम लाग्दैन, वाह भिटामिन डी पनि पायो, क्या आनन्द भयो होइन, शरीरै यो त मुक्त भइयो बा हरेक चिजबाट चाहिँ भन्ने हुन्छ। त्यस कारणले हामीले कसरी त्यसलाई चाहिँ गर्ने भन्ने कुराहरू।
भेराइटिजको सोसाइटी
त्यस कारणले अहिलेको जेनेरेसनलाई मैले देख्दाखेरि के गर्नुपर्छ भने कसले के कति contribution to the nation, to the country गर्न सक्छ र गरेको छ
यसो भनिरहँदा धेरैले दिएन नेसनले भन्छन् नि, दिने कुरा आफ्नो दायित्व भन्दा पनि अधिकारकै कुरा गर्ने धेरै छन् नि देशमा।
होइन। अब यो अस्ति महाथिर आउनु भएको थियो नि एकपल्ट 92 वर्ष। अब यसको चाहिँ महाथिरको धेरै कथा अहिले चाहिँ आइरहेको छन् उहाँको, प्रधानमन्त्री महाथिरज्यूको मलेसियाको। अब 90 वर्ष 92 वर्षको उमेरमा फेरि उहाँ चाहिँ सत्ता सम्हालेर बस्नु भएको छ, किनभने उहाँलाई चाहिँ चित्त दुख्यो होला। अब मेरो दृष्टिकोणबाट हेर्दाखेरि मलेसिया जे छ आज उहाँले बनाएको भन्दामा यसमा कुनै पनि अत्युक्ति होला जस्तो मलाई लाग्दैन होइन। उहाँले के के गर्नुभयो, कसो गर्नुभयो त उहाँलाई नै थाहा होला। तर मलेसियालाई मलेसिया त बनाएर छाडिदिनु भयो नि।
बनायो
मलेसिया बस्छन् सबै मान्छे, बिहान बेलुका टन्न खान पाउँछन्, औषधि मूलो गर्न पाउँदछन्, स्कुल कलेज क्याम्पस जान पाउँदछन्। मलेसियाका मान्छे बाहिर गयो, ए मलेसियन आयो भन्दैछन् होइन। मलेसिया चाहिँ जहिले पनि चाहिँ त्यो के अरे उसमा चाहिँ प्रफिटमा चाहिँ रन गरिरहेछ। संसारभरका हाम्रै पनि हाम्रो लाखौँ मान्छेहरू त्यहाँ काम गरिरहेछन्। त्यो उहाँले बनाएर अनि बिचमा चाहिँ तलमाथि भयो, घुस खायो, प्रधानमन्त्रीले घुस खायो भने अनेक आएपछि उहाँलाई साह्रै चित्त दुख्यो होला। त्यो आफूले रोपेको बिरुवा तलमाथि भयो भने मान्छेलाई चित्त दुख्छ नि, त्यो त देशको कुरा हो। त्यस कारणले म फेरि जेसुकै होस् यो उमेर भयो भने लड्छु भनेर लड्नु भयो र जनताले उहाँलाई पत्याए पनि फेरि र उहाँले सम्हाल्न लाग्नु भएको छ। तर उहाँले के भन्नुहुन्छ भनेदेखि कर्तव्य के अरे अधिकारको साथसाथै कर्तव्य, यो दुईटा चिज सँगसँगै जाने हो। तर हामी कहाँ चाहिँ के भयो भने मैले चाहिँ रुक्माङ्गदले के खोज्ने भने अधिकार मात्रै खोज्ने, मलाई यो भएन त्यो भएन यहाँ भएन, त्यहाँदेखि मैले गर्नुपर्ने काम पनि त होला नि मेरो राष्ट्रप्रति, जनताप्रति, मेरो संस्थाप्रति अथवा होइन मेरो परिवार, मेरो समाजप्रति केही न केही दायित्व त होला नि त, त्यो पनि त मैले विचार गर्नु पऱ्यो नि। मैले त्यो आफ्नो दायित्वलाई पुरा गरिसकेपछि मैले पाउने अधिकार के हो भनेदेखि त्यो चाहिँ लजिकल होला जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ के भयो भने इभन निर्णयकर्ताहरू पनि पहिला चाहिँ अधिकार नै खोज्न लाग्यो। अहिले सांसदहरूको कुरा गर्नुहुन्छ, हामीलाई 4 करोड चाहिन्छ चाहिन्छ, होइन? हामीलाई 4 करोड हुनैपर्छ र त्यो हामीले आफैले खर्च गर्न पाउँछ। अहिले समिति, विभिन्न समिति गठन गरेर त्यो हुँदैन, हामीलाई भएन, त्यो हुँदैन, हामी आफै खर्च गर्नु। भनेपछि यो के अरे यो चाहिँ के भन्छ लोकल इन्स्टिट्युसनहरू जुन खडा भएका छन् तिनीहरूको काम के त?
सबै सांसदले।
सांसदले नै गर्ने हो भने तिनीहरूको काम के त? त्यस कारणले अनि चुनावबाट जितेर आएका लोकलदेखि लिएर प्रोभिन्सियल सबैले पहिला त अधिकारै खोजे, हामीले यो मोटर चाहिन्छ, हामीलाई यो अफिस भएन, यस्तो भएन, यहाँ भएन, हामीलाई चाहिँ तलब भत्ता भएन, यहाँ भएन, त्यसै भनेपछि उनीहरूको कर्तव्य के त? त्यो कर्तव्यको साथसाथै त्यो अधिकार पनि गइदियो भए मान्छेले त्यति कराउने थिएनन् होला, होइन? तर उनीहरूले धेरै अधिकारतिरै चाहिँ जोड दियो। भनेपछि यो प्रजातान्त्रिक पद्धति मान्ने मान्छेहरूको लागि यो चाहिँ सुयोग्य कुराहरू, सुहाउने कुराहरू होइन।
त्यसो भए अहिलेको नागरिक समाज जुन हरेक कुराका साना साना कुरादेखि घरायसी कुरादेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मका अधिकारका कुरा गरिरहन्छन्, दिनदिनै त्यसको नेतृत्व गरिरहेका छन्, समाज परिवर्तनमा आफ्नो ठुलो योगदान छ भनिरहेका छन्, दायित्वको तह किन माथि उठ्न सकेन होला? उहाँहरूको पनि कमजोरी भयो।
दायित्वको तह किन माथि उठ्न सकिरहेको छैन भन्ने मन्जुजी, मलाई के लाग्छ भने मैले यहाँ जे बोलिरहेको छु मैले त्यो कार्यान्वयन गरिरहेको छुइनँ। मैले भाषण गर्दाखेरि एउटा कुरा गर्छु, मैले बाहिर बोल्दाखेरि एउटा कुरा गर्छु, तर म कर्तव्य काम गर्दाखेरि अर्कै कुरा गर्छु। म त्यहाँ चाहिँ त्यो ठुलो ग्याप भयो। नागरिक समाजमा लागेका मान्छेहरू पनि यस्तै देखिए, उहाँहरूले पनि भन्ने बेलामा चाहिँ नागरिक समाज भन्ने, तर एउटा न एउटा पार्टी दलसँग चाहिँ आबद्ध भएको देखियो। नागरिक समाज, पत्रकार बन्धुहरू इत्यादि, आइएनजिओ एनजिओहरू एउटा न एउटा पार्टीको झोला नभइकन हामीले केही पनि पाउँदैनौँ भन्ने त्यो चाहिँ यस्तोसँग इन्स्टिल भयो नि मान्छेमा।
अधिकांशले, सबैले होइन,
अब सबै त्यसमा चाहिँ, तर अधिकांशले त्यस्तो भएपछि त्यो त फाचेफुचेको त गना नै नहुँदो रहेछ कि।
नजाने।
एउटा चाहिँ के भन्छ, एउटा चाहिँ सूर्यको अगाडि अरू चाहिँ फाचेफुचे तारा सारा चाहिँ यसै हराए जस्तै हुँदो रहेछ। त्यस कारणले त्यो त्यस्तो भयो। त्यसैले मैले योलाई एकपल्ट के भनेको चाहिँ नेपालका सम्पूर्ण हाम्रा नेपालीहरू चाहिँ मेजोरिटी तपाईँले भने जस्तै 99%, 95% त खोले झोलेर नबोले भएछन् भनेको छु मैले एकपल्ट, होइन?
मेरै इन्टरभ्यूमा
यस्तै उसमा खोले झोलेर नबोले। र अनि धेरै जसो अहिले हिजो अस्ति पनि एकजना कोही मान्छेले भन्छ सबै चाहिँ झोलेर नभइकन त कामै छैन, एम्बेसडर पनि पाउँदैन, कुनै कन्स्टिट्युसनल त्यो इन्स्टिट्युसनमा कुनै पद पनि पाउँदैन, न न्यायालयमा पाउँछ, न अख्तियारमा पाउँछ, न अरू के भन्छ लोकसेवा आयोगमा पाउँछ, न काहीँ पाउँछ। भनेपछि एउटा न एउटा पार्टीको त्यो पनि त्यो नेतृत्वको एउटा झोला चाहिँ बोक्नै पर्ने रहेछ भन्ने त्यो यस्तोसँग ऊ भएर अनिखेर यो विद्यार्थी वर्गहरूमा पनि अब मौकामा नै कैयौँ मान्छेहरू आउँछन्, हुन्छ भनिदिनु पऱ्यो भन्छन्। मैले भने अब तपाईँसँग खुबी छैन, यो भगवान्ले यो दिमाग भन्ने चिज सबैलाई ग्रे म्याटर सबैलाई उति दिएको हुन्छ, नेचरले या भगवान्ले जसले दिने हो दिएको हो, कसैलाई कमी कसैलाई बढी दिएको हुन्छ। It's a question of त्यसलाई चाहिँ त्यो एक्सपोजर दिने, त्यसलाई ब्रडन अप गर्ने है, त्यसलाई चाहिँ त्यो वाइडन अप गर्ने मात्रै कुराहरू हो। भगवान्ले कसैलाई धेरै कसैलाई थोरै त दिएको छैन नि। त्यस कारणले त्यो आत्मविश्वास आफूलाई छ भनेदेखि मलाई के लाग्छ भने, अनि मलाई चाहिँ यो घर धाउने मान्छे पनि, मैले घरमा कति धारा आउँछ नि, कोही मान्छे अहिलेको ट्राफिकको जमाना छ, कहाँ चाहिँ कपनदेखि आउँछ, बुढानीलदेखि आउँछन्, बुढानीलदेखि आउँदा कति पैसा खर्च गर्नु तपाईँले?
युटिलाइज गर्नुहोस्
400-500 खर्च गर्नु होला। अनि 2 घन्टा त मिनिमम लाग्यो होला तपाईँले यहाँ आउँदा अहिलेको ट्राफिक भने। त्यो 2 घन्टामा तपाईँले घरमा बसेर पढेर लेखेको भएदेखि जाँच दिने बेलामा त कति सजिलो हुन्थ्यो। तपाईँको जाँच दिने बेला मैले यहाँ जे भन्छु त्यो कुरा त्यहाँ हुन्छ, मैले पास गरिदिन्छु भनेर त तपाईँ पास गर्नुहुन्छ भनेपछि जीवनभर तपाईँ अर्काको भरमा चाहिँ बस्ने कि आफ्नो खुबी देखाएर बस्ने? त संसारमा जे जति मान्छेहरू छन्, नेपालमै पनि जे जति मान्छेहरू छन्, जागिर खाएका छन्, काहीँ उ गरेका छन्, त्यो कि सबै आफ्नो मान्छे मात्रै भएका छन् त, अरू मान्छे केही भएका छैनन्। संसारमा कोही छैन त्यस्तो आफ्नो खुट्टामा उभिएर गर्न सक्ने मान्छे। त्यो विश्वास तपाईँमा किन चाहिँ टुटाउनुहुन्छ भनेपछि नि जिल्ल पर्छन्, होइन हजुर नभनिकन। त्यो एउटा यस्तो ट्रेन्ड बनेर गयो, एउटा यस्तो चाहिँ पर्सेप्सन खडा भयो नि, भनसुन नगरिकन केही पनि हुँदैन भने त्यो हुँदा हुँदा त हाम्रो राष्ट्रमै परनिर्भरता भयो अहिले, होइन?
परनिर्भरताको।
हाम्रो राष्ट्रमा नै त्यो निर्णयकर्तालाई के भयो भनेदेखि मैले त जस्तै अहिले सांसदकै कुरा गर्नु छ, अहिले चाहिँ युएनडिपीबाट चाहिँ 64 करोड भनेर चाहिँ यति करोड भनेर चाहिँ त्यो तपाईँले नुन खाएपछि त त्यो नुनको भाडा त काहीँ न काहीँ केही न केही भएर त्यसले त्यसै लिन्छ लिन्छ। तपाईँलाई कसैले पनि त्यसै केही पनि दिँदैन। त्यो दिनुको पछाडि केही न केही त्यसको स्वार्थ हुन्छ र त्यो स्वार्थ पूर्ति गर्ने कुरामा उसले कुनै पनि कसर बाँकी राख्दैन। त्यस कारणले हामी परनिर्भरताबाट कसरी जोगिने र हामी आफ्नो खुट्टामा उभिने। अहिलेको ठुलो सवाल भनेको नै हरेक क्षेत्रमा यो चाहिँ एकदमै अहम सवाल हो, ठुलो question, it's a large question त्यो खडा भइरहेको जस्तो लाग्छ।
भर्खरैको रिपोर्टले यो गत आर्थिक चालु आर्थिक वर्षमा आजदेखि त गत भइहाल्छ, 8 खर्बको आयात अर्थात् व्यापार घाटा देखाएको छ। यसो भनिरहँदा 8 खर्बको व्यापार घाटा आयात मात्रै गरिएको, आयात मात्रै गरिएको।
8 खर्ब कि 15 खर्ब आयात मात्रै।
अनि सबैले भन्छन् आफ्नो देशभित्रको उत्पादनमा जोड दिनुपर्छ नेताहरू, प्रधानमन्त्री सबैले, सांसदले, तपाईँ जस्ता सामाजिक व्यक्तित्वहरू, महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरू, तर कोही पनि काम गर्न चाहन्न। सबै राष्ट्रिय उत्पादन मन पराउँछन्, तर न त्यो प्रयोग गर्न चाहन्छन् न उत्पादन गर्न चाहन्छन्।
म तपाईँले पञ्चायतको पालाको कुरा गर्दाखेरि फेरि अझै यो पञ्चे भएछ, यो चाहिँ के भन्छ के अरे ऊ छ विरोधी भएछ भन्ने होइन, त्यो त निस्किहाल्छन्।
मण्डल
त्यो पनि एउटा राम्रो पक्ष हो। मान्छेले जे देख्यो फुलको आँखामा फुलै संसार त हो नि। 5वटा विकास क्षेत्रमा यत्रो इन्डस्ट्रियलहरू खराब छ। मैले छाला जुत्ताको कारखानाको कुरा गरौँ, मैले पेपर कारखानाको कुरा गरौँ, मैले चाहिँ सुगर मिल्सको कुरा गरौँ, मैले चाहिँ यो चाहिँ हेटौँडा चाहिँ के भन्छ लुगा कपडाको कुरा गरौँ, इत्यादि इत्यादि। छाला जुत्ता त हाम्रो चाहिँ 3टा फोर्सले, आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीले त्यहाँको जुत्ताहरू लाउँछ र त्यहाँको जुत्ताहरू हामीले टेस्ट गर्थ्यौँ। हाम्रो चाहिँ क्याडेट ट्रेनिङ हुन्छ, क्याडेट ट्रेनिङमा बेलायतबाट ल्याएको बुट चाहिँ 3 महिनामा फाट्थ्यो, हाम्रो चाहिँ 4-5 महिनासम्म फाटेर हामीले त्यसरी टेस्ट गरेर त्यस्तो। अनि त्यो के भने फेरि छाला हाम्रै, त्यो बनाउने मान्छेहरू हाम्रै, मिसिन मात्रै बाहिरको। राजा महेन्द्रले के गरेको रहेछ भनेदेखि चाहिँ जस्तै यो वीरगन्जमा चाहिँ हाम्रो चाहिँ त्यो कृषि विकास त्यो उहरू चाहिँ टुल्सहरू खडा गरेर हरेक चिज जनकपुर चुरोट कारखानादेखि नै त्यो चिजबिज हाम्रै होस्, मान्छेहरू हाम्रै हुन् र मिसिनरीहरू हामीले नपुगे बाहिरबाट ल्याएर कुनै दिन त मिसिनरी पनि बिस्तारै बिस्तारै हामी कहीँ बनाउला र अनि देश चाहिँ परनिर्भरताबाट जोगिन सकोस् भन्ने त्यस्तो कुराहरू छन्। ती त प्रजातान्त्रिक पद्धतिको नाउँमा यो चाहिँ के भन्छ पब्लिक प्राइभेट पार्टनरसिप त्यो सबै खत्तम भयो होइन। त्यसलाई फेरि अब चाहिँ नवीकरण गर्नु पर्यो अब फेरि भनेर अहिलेका मन्त्रीज्यूहरू भनिराख्नु भएको छ। त्यस कारणले त्यो हेटौँडाको त्यो लुगा कारखानामा हामी सबै लुगा त्यहीँबाट किन्थ्यौँ हामी भने त्यो पैसा त अहिले त सबै बाहिर, हाम्रो बुट किन्ने पैसा पनि बाहिर गएको छ, त्यो लुगा किन्ने पैसा पनि बाहिर गएको छ भने यसलाई अब कसरी जोगाउने त भनेपछि अनिखेर यो ट्रेड डेफिसिट नहुने भन्ने त कुरै भएन। हाम्रो आफ्नो भन्ने चिज त केही पनि छैन। म यहीँ भनौँ, यहाँ वरिपरि हाम्रो चिज कति छ हाम्रो देशमा बनेको चिज, यो कप हामी कहाँ बनायो, यो आएको हो है, यो अफिसियल हो, तर यो रङ कहाँबाट आएको, यो पेन्टिङको कहाँबाट आएको, यो टेबल कहाँबाट आएको, यो मैले लगाएको लुगा कहाँबाट आएको, कति छ त हाम्रै देशमा बनेको भने हामी त्यस्तो अवस्थामा पुगेका छौँ कि।
त्यो त हाम्रै हो, हाम्रो अफिसियल हो, हाम्रै हो।
त्यस कारणले हामी त जर्जर त्यो धनिया लागेको त्यो काठ छ नि, त्यो जुनसुकै बेला फुत्त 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 चुन बित्तिकै खस्ने बेला त्यस्तो कमजोर अवस्था पुग्यो।
कमजोर अवस्थामा बसेको।
र अब यसलाई कसरी सुधार्ने भन्ने कुरा हामीसँग सुधार्न सक्ने शक्ति र सञ्चय गर्ने यो चाहिँ विचार पनि छ हामीसँग। तर निर्णयकर्ताहरूले निर्णय गरेर मलाई के लाग्छ भनेदेखि एकदमै 8 जना जति पनि नेताहरू छन्, 8-10 जना हाम्रा, ती सबै एक ठाउँमा परेर एउटा चाहिँ राष्ट्रिय मूलधारा, एउटा राष्ट्रिय मूलनीति खडा गर्ने। त्यो मूलनीतिभित्र के के प्रायोरिटी के के हुन्छ, हाम्रो इकोनोमिक उसले कति भ्याउँछ, हाम्रो टेक्निसियन टेक्नोलोजीले कति भ्याउँछ, त्यो उसमा चाहिँ के के गर्न सकिन्छ, प्रायोरिटी केलाई दिने, हामीले सिँचाइमा कति प्रायोरिटी, हामी चाहिँ एग्रिकल्चरल कन्ट्री भन्छौँ तर हामी चाहिँ धान चामल पनि अब अहिले 1959सम्म कोरियामा चाहिँ हामीले धान चामल चाहिँ एक्सपोर्ट गर्छौँ भन्ने कुरा सबैलाई थाहा छ। हामीले धान चामल चाहिँ त्यो गोदामबाट चाहिँ इन्डियामा चाहिँ धान चामल जान्थ्यो भने सबैलाई थाहा छ, तर अहिले हामी इम्पोर्ट गर्छौँ नि होइन र। अहिले यो नेपालमा जति पनि यो फर्टाइल त्यो एग्रिकल्चरल त्यहाँ खेती लाग्ने जमिनहरू छन् त्यो सबै घर फल्यो। इजरायलमा के हुन्छ भनेदेखि मैले चाहिँ 1943मा म हङकङबाट आइसकेपछि त्यस बेलाको एकजना मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी जस्तो लाग्छ, उहाँलाई के भने सर इजरायलमा यस्तो यस्तो हुन्छ, यहाँ हामी कहाँमा यो चाहिँ अब यो काठमाडौँमा नि जस्तै काउली फल्ने, धान फल्ने, तरकारीहरू फल्ने त एउटा यो नारायणीको यो बागमतीको सोतो भयो, एउटा नयाँ बजारको सोतो भयो, एउटा ठिमीको सोतो भयो, अनि एउटा चाहिँ यो बानेश्वरको सोतो हो नि यो होइन। त्यस्तै अब ललितपुरको भयो, त्यस्तै चाहिँ भक्तपुरको भयो। अहिले त काठमाडौँमा त यो त सबै चाहिँ त्यो अन्न फल्ने ठाउँ त घर फल्यो नि अब होइन। तर यो काठमाडौँको पहाडको फेरि फेरिमा हामीले चाहिँ त्यो बस्ती बसालिदिएको भएदेखि त्यहाँ पानीको भयो, ढलको भयो, बिजुलीको भयो, बाटोको भयो, टेलिफोनको भयो, त्यो मेन्टेन गर्न त्यहाँ जाने अनि एउटा सेक्युरिटीको हिसाबले पनि त्यो कति सजिलो कति हुन्छ र यो फर्टाइल ल्यान्डहरू सबै व्यवस्था। र त्यो मात्रै होइन, अहिले त बर्खामा तपाईँ बागलुङमा जानुहोस्, तपाईँ सोलुमा जानुहोस्, ओखलुमा जानुहोस्, भोजपुरमा जहाँ पनि जहाँ जहाँ अन्न फल्ने हो त्यहाँ त घर फल्यो कि।
यसले गर्दाखेरि हाम्रै अवस्थामा, हाम्रै काल खण्डमा चाहिँ 20-30 वर्ष पछाडि अब 20 वर्षमा नै ट्याब्लेट खानुपर्ने हुन्छ, किनभने हामी बासी तासी गलेका सडेका कुहेका बाहिरबाट ल्याएका मात्रै खान पाउँछौँ, हाम्रो देशमा त केही पनि नफल्ने भयो। त्यसैले यो यस्तो सिरियस चिज छ नि नेपालको लागि, एग्रिकल्चरको उसमा यत्रो पानीहरू छ दुनियाँभर चाहिँ पानी त्यसै अब त्यो त हजारौँ लाखौँ करोडौँ डलर खर्च भइरहेको थियो, त्यो पानी तारेर हाम्रो तराईका जग्गालाई मात्रै हामीले त्यो इरिगेसन गरेर चन्द्र नहरले कति गरिरहेको छ अहिलेसम्म होइन, हामी चन्द्र नहरको नाम लिन्छौँ, तर त्यो त हामी त्यतातिर हामीले कहिले पनि सोचेका थिएनौँ। हामी खालि इन्डियाले के गर्दैन, अब चाइना जान लाग्नु भएको छ, चाइनाले के गर्दैन भने चाहिँ हाम्रो त्यो आस्था नै माग्ने भयो कि हामी अरू त्यो पनि परेन, माग्ने भन्दा पनि हामी कसरी दिन सक्छौँ होइन।
आत्मा नै परनिर्भर भयो,
त्यस कारण हामीलाई त्यो एउटा आत्मविश्वास दिलाउनको लागि नेपालमा के के चिज गर्न सक्छौँ, हाम्रो क्षमताभित्र के के छ, हामीले नेचरले के के दिएको छ र के केलाई कसरी प्रयोग गर्ने, प्रायोरिटी के हो भनेर त्यो एउटा नीति निर्धारण गरेर त्यसमा जोसुकै मन्त्री भने त्यसमा गयो। जस्तै इन्डियामा या चाइनामा उनीहरूको जुन राष्ट्रिय मूलनीति हुन्छ त्यसमा जोसुकै प्रधानमन्त्री होस्, इन्डियामै भनौँ न जो के भन्छ त्यो हाम्रो चाहिँ कम्युनिस्ट नेता त्यहाँको चाहिँ के अरे ऊ चाहिँ उहाँ भोलि प्रधानमन्त्री हो भने न उहाँको काश्मीर नीति चेन्ज हुँदैन, न पाकिस्तान नीति, न नेपाल नीति, न इन्डिया, न चाइना नीति चेन्ज हुँदैन। उनीहरूको त्यो एउटा फ्रेमवर्कभित्र मात्रै काम गर्छन्, किनभने त्यो राष्ट्रिय स्वार्थभित्र पर्दछ। हामी कहाँ त्यो भएन। र मलाई आशा छ अहिलेको यो 5 वर्ष सरकार, 5 वर्ष भनौँ, let's hope यो 5 वर्ष सरकार त्यो एउटा नीति निर्धारण गरेर प्रायोरिटी उ गरेर लाएर अनिखेर जोसुकै होस् विज्ञ मान्छेहरूलाई विज्ञ ठाउँमा राखोस्, त्यसको क्षमता, त्यसको अनुभव, त्यसको दक्षता र त्यसको एप्टिच्युडलाई कार्यान्वयन गरोस् र त्यसलाई अनिखेर कसलाई एम्बेसडर बनाउने, कसलाई कुन ठाउँमा के जिम्मेवारी दिने, त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै सङ्घ संस्थाको होस्, त्यो काबिल छ भने त्यो काबिल अनुसार काम दियो भने त यसै त्यसलाई त केही न केही गरौँ भन्ने हुन्छ नि।
फ्रेममा राखोस्
शिक्षाको क्षेत्रमा हेर्नुहोस्, अहिले सबै पार्टीका मान्छेहरू राखेर एउटा चाहिँ भिसी छ, एउटा चाहिँ रेक्टर छ, एउटा चाहिँ के भन्छ डिन छ, एउटा क्याम्पसमा हरेक पार्टीको 3-3 4-4 महिनामा चेन्ज हुन्छ। ठेकेदार भागिरहेको छ, सबै सामानले कसैले काम कहिले पनि मेजर मेरै कुरा मेरै जिल्लामा एउटा चाहिँ क्याम्पस खोलेका छौँ हामीले, 8 वर्ष भयो क्याम्पस भयो भने 7 कोठी क्याम्पस बनाउन नसकेर जहिले पनि ठेकेदार भाग्यो भन्छ, ठेकेदार भाग्यो, ठेकेदार त त्यहीँ बसिरहेको छ। अनि उनलाई भेटेर मैले कुरा गर्दाखेरि के भन्छ भनेदेखि ए बाबु किन तपाईँहरू यस्तो गर्नुहुन्छ, यस्तो सानो चिज एउटा चाहिँ 2-3 करोडको कुराहरू, 2 करोडको कुराहरू किन यस्तो गर्नुहुन्छ भन्दा उसले के भन्छ, सर हाम्रो समस्या के हो भनेदेखि हरेक 3-3 4-4 महिनामा त्यो उपर सेट भन्छन् उनीहरूले, त्यो गाउँघरमा ओभरसेट चेन्ज हुन्छ, इन्जिनियर चेन्ज हुन्छ, सचिव चेन्ज हुन्छ, एलडिओ चेन्ज हुन्छ, अनि त्यो शिक्षा अधिकारी चेन्ज हुन्छ, इत्यादि इत्यादि चेन्ज हुन्छ। हरेक आउँदाखेरि हरेकलाई भाग पुर्याउनु पर्छ अरे, बेलुका खानिदिनु पऱ्यो अरे, यति गरिदिनुहोस् भन्छ अरे, त्यो हामीले आफ्नो घरबाट लगेर गर्ने त होइन, यो प्रोजेक्टको पैसाले गर्ने। अनि जहाँ त्यो सिद्धिन्छ नि हामी भाग्ने भए त अरू के उपाय छ र हजुर? योभन्दा एउटा चाहिँ होइन, यो होइन।
यो वास्तविकता। तपाईँलाई मैले अर्को प्रसङ्ग के जोड्न खोजेँ भने तपाईँ आफै एउटा सङ्गठनमा, महत्त्वपूर्ण सङ्गठनमा लामो समय नेतृत्वकर्ता समेत भएर बस्नुभयो। आजको दिनमा मुलुक सङ्घीयतामा गइसक्यो, संविधान कार्यान्वयन मार्फत सङ्घीयतालाई सफलता बनाउने अभियान सरकारले लिइरहँदा निजामती कर्मचारीहरू भनेको ठाउँमा गइदिराखेका छैनन्। मुलुक बनाउने हो भने उनीहरू जानुपर्छ कि पर्दैन थियो?
मलाई के लाग्छ भने जागिर खाँदाखेरि केही न केही काहीँ न काहीँ कागजमा हामीले म यो ठाउँमा जागिर खान्छु भनेर रोएर कराएर खुट्टा समातेर म जान्नु, तपाईँको खुसीले आउनु भएको होला, कसैले ए यहाँ यस्तो छ आइदिन भन्यो भने तपाईँलाई खुसी नलाग्दा त आउनुहुन्न थियो नि। तपाईँ यहाँ बसुन्जेल यसको कसरी यसको संरक्षण, यसरी यसको कसरी चाहिँ के भन्छ विकास हुन्छ, त्यसमा त लाग्नुहुन्छ नि। तपाईँ अलिकति पढेको देखेको सुनेको मान्छे जो पनि लाग्छ त्यो पनि त्यो त सरकारको त्यो कुनै पनि हालतमा त्यो चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। तर दुःखको कुरा के छ भनेदेखि अहिले प्रोभिन्सियल उसमा, लोकल लेभलमा अनि यो केन्द्रीय लेभलमा अब जस्तै अहिले 20 ठाउँबाट यहाँबाट कर्मचारी पठाउँछ, त्यो कर्मचारीहरूलाई 20 ठाउँबाट फिर्ता गरिसक्यो, हामी लिँदैन, हामी आफै भर्ना गर्छौँ भन्छ। अर्को चाहिँ यहाँ चाहिँ सयौँजना चाहिँ उपसचिवहरू त्यो शिक्षा अधिकारीहरू अहिले चाहिँ शिक्षा मन्त्रालयमा खर्केर बसिरहेका छन्, उग्राएर बसिरहेका छन्, उनीहरूको काम केही छैन, न बस्ने टेबल छ, न कुर्सी छ, न कामकै जिम्मेवारी छ, उनीहरू आउँछन् जान्छन् हाजिर गर्छन् खान्छन्।
हामी जाँदैनौँ। अनि मुलुक बनाउने भनेपछि सरकारको अभियानमा साथ दिनुपर्ने कर्तव्य निजामती कर्मचारीको होइन।
त्यस कारणले एकदम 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 हो यसमा। तर सरकारले पनि तिनीहरूलाई चाहिँ काममा त लगाउनु पर्यो नि त, होइन? अब यो सङ्घीयता भन्ने चिज हेर्नुहोस्, it's a big burden to this nation. It's a very tiny weeny country with a very limited resources, with a very limited maneuverability. त्यस्तो देश हो कि नेपाल।
सङ्घीयतामा जाने त्यत्रो ठुलो सम्पत्ति भएको, ठुलो चाहिँ आबादी भएको, ठुलो चाहिँ एकदम चाहिँ के भन्छ यो भौगोलिक अवस्था भएको, आर्थिक स्रोत भएको देशै होइन यो।
आर्थिक स्रोत
त्यस कारणले यो यसै पनि वर्णन भएको छ र अहिलेकै सिटिङ प्रधानमन्त्रीले उहाँ बोल्दाखेरि धेरै विचार गरेर बोल्नुहुन्छ र उहाँले बोलेको हरेक कुरामा केही न केही माने हुन्छ। उहाँले भन्नुभएको छ र उहाँले बिर्सनु भएको छैन, तपाईँहरूले सुन्नु भएको होला, सङ्घीयता भन्ने चाहिँ नेपालको लागि भैँसीको सिङ बाख्राको टाउकोमा हाले जस्तै हो भन्नुभएको छ, तपाईँले सुन्नुभएको होला। भनेपछि यो कति व्यवहारिक छ, कति पहिला होस् या यो नेपाल त चेन्ज भएको छैन नि, नेपालको भूगोल चेन्ज भएको छैन, यहाँको सम्पत्ति चेन्ज भएको छैन, यहाँको जनता चेन्ज भएको छैन, यहाँ मनस्थिति चेन्ज भएको छैन।
पहिलाको कुरा
त्यस कारणले यो चिज कतिको व्यवहारिक हुन्छ भन्ने कुरा यसमा चाहिँ लेखाजोखा गर्न अझै पनि छ। किनभनेदेखि एउटा राष्ट्रिय स्तरमा खेल्ने एउटा चाहिँ केन्द्रीयता थियो, डेलिगेसन अफ अथोरिटी या चाहिँ त्यो के भन्छ त्यो उ गर्न डिसेन्ट्रलाइजेसन भन्छ, संविधानमै व्यवस्था गरेर गरेको सायद त्यो it would have been more practical, more easier to implement. जनताले खोजेको त हक अधिकार हो नि, होइन? योग्यता र क्षमताको कदर होस्, हरेक क्षेत्रको मान्छे, हरेक जात जाति भाषा भाषी भेगीको धार्मिकको त्यो ऊ होस् भनेर खोजेको हो नि, होइन? तर अहिले के भयो भनेदेखि अब खेल्ने मान्छे त हेर्नुहोस्, नेपाल जस्तो एउटा स्ट्राटेजिक लोकेसन भौगोलिक अवस्था भएको मुलुकमा खेल्ने ठाउँ, अहिले म्यासेडोनियाको कुरा आइरहेको छ नि संसारमा, त्यो म्यासेडोनिया यस्तो ठाउँमा लोकेटेड छ नि, यसमा स्मल टाइनी विनी कन्ट्री हो, यसलाई त्यो के भन्छ डिसइन्टिग्रेट भएपछि त्यो यस्तो स्ट्राटेजिक ठाउँमा छ नि त्यहाँ। अब अर्को चाहिँ त्यो ग्रिसको म्यासेडोनिया एउटा प्रोभिन्स होइन, ग्रिसको म्यासेडोनिया भनेर अलेक्जान्डरको जन्मस्थल भयो, त्यो त्यसको आफ्नै महत्त्व छ। यता म्यासेडोनिया भनेको उहिलेदेखिको नाम, त्यसमा चाहिँ गरेर बल्ल हिजो अस्तिको दिन यिनीहरूको एउटा चाहिँ नर्दर्न म्यासेडोनिया एउटा के भनेर त्यो चाहिँ सम्बन्ध भयो भने हाम्रो त्यस्तो लोकेसनमा भएको कुरा र फेरि हाम्रो चाहिँ दुर्भाग्य या सौभाग्य के हो मलाई थाहा छैन, let's hope it's सौभाग्य कि हामी साह्रै सानो कन्ट्री, हामी सानो कन्ट्री छौँ। We are the probably the 46th country out of 193 country registered in the United Nations as a member of it. 46 है, त्यो सानो कन्ट्री होइन त्यो हिसाबबाट हेर्दा।
हो,
तर चाइना र इन्डियाको बिचमा हेर्दाखेरि त यहाँ त के अरे त्यो चाहिँ के अरे ऊ म्याग्निफाइङ ग्लासले हेर्नु पर्ला जस्तो देखिन्छ मान्छेहरूलाई चाहिँ, होइन?
सानो भएको
त्यस कारणले यस्तो ठाउँमा यस्तो स्ट्राटेजिक लोकेसन भएको ठाउँलाई हामीले चाहिँ कसरी सदुपयोग गर्ने दुवै ठाउँबाट, होइन? अहिले नै यो कनेक्टिभिटीका कुराहरू आएका छन्, हाइड्रो पावरका कुराहरू आएका छन्, यहाँ चाहिँ इरिगेसनका कुराहरू छन्, ड्राइपोर्टका कुराहरू आएका छन्, वा बेल्ट एन्ड रोडका कुराहरू आएका छन्। यसबाट नेपालले के फाइदा लिन सक्छ त? यसको निम्ति गृह कार्य भएको छ त? यसको निम्ति चाहिँ एप्टिच्युड भएका मान्छेहरू, एक्सपर्ट्सहरू बसेर छलफल गरेर, बृहत् छलफल गरेर के के गर्न सक्ने भन्ने कुराहरू गभर्मेन्टले, अहिलेको गभर्मेन्टले त्यस्ता चाहिँ विज्ञ मान्छेहरू राखेर छलफल गराएर केही त्यो लेसन्सहरू केही चाहिँ लिएको होला, सजेसनहरू लिएको होला। I hope they have done it before. अब चाइनामा जाँदाखेरि त त्यहाँ त बोल्नुपर्ने हुन्छ, त्यहाँ सही गर्नुपर्ने होला, होइन? अब रेल काठमाडौँ रेल आयो चाइनाबाट पनि इन्डियाबाट पनि, अब जाँदाखेरि के बोकेर जाने? रीति जाने, के बोकेर जान्छन् त?
त्यो त नेपालीले नबुझे पनि इन्डियन मार्केटलाई टार्गेट गरेर नै चाइनाले।
अथवा इन्डियन गुड्स लिएर चाइना जाने, चाइनिज गुड्स लिएर चाइना जाने, अनि हाम्रो चाहिँ बिचमा बसेर रमितामा ताली मात्रै पिट्ने हामी चाहिँ। भनेपछि हामी के दिन सक्छौँ त? तरकारी दिन सक्छौँ कि फलफुल दिन सक्छौँ कि जडीबुटी दिन सक्छौँ कि दाल चामल चाहिँ का विभिन्न परिकार दिन सक्छौँ कि बाँसका डोका खप्टेर यी चाहिँ मेच कुर्सी दिन सक्छौँ कि के छ त, होइन? त्यसको विषयमा पनि हामीले चाहिँ छानबिन गर्नु पऱ्यो। हामीसँग नभएको त होइन नि, हामी दिन सक्छौँ।
छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि जोड्नेछौँ यहाँलाई।
हजुर, हस् हस्,
हामी माउन्टेन संवादमा छौँ। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालसँग कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ र त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालसँग कुराकानी गरिरहेका छौँ। कटवालज्यूलाई पुनः स्वागत छ।
thank you.
रेलको कुरामै अलिकति के जोड्न मन लाग्यो भने धेरैले नेपालमा रेल आउँछ, चीनले ल्याइदिन्छ वा भारतले ल्याइदिन्छ भनेर खुसी मनाइरहेका छन्, तर तपाईँले अघि भन्नुभएको जस्तो रेल त भरेर आउँछ, जाने बेला चाहिँ खाली जाने भन्ने, त्योभन्दा पनि अझ चीनले आफ्नो सामानहरू भारतसम्म पुर्याउनको लागि नेपाललाई एउटा रेल स्टेसनको रूपमा, बन्दरगाहको रूपमा नेपालको बाटो भएर जानको लागि भारतीय मार्केटसम्म पुग्ने उद्देश्य हो भन्छन्।
हजुर, ट्रान्जिट, राइट राइट, यस यस।
नेपालीहरू चीन आउनुमै ठुलो कुरा मानिराखेका छन्। तपाईँले के बुझ्नु भएको छ?
तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो मन्जुजी। इन्डियाले के अरे चाइनाले नेपाल हेर्ने, साउथ एसिया हेर्ने, साउथ एसियाबाट अनिखेर उसले चाहिँ अफ्रिका हेर्ने हो, युरोप हेर्ने हो, मिडल इस्ट हेर्ने हो, र सक्यो भने अमेरिका हेर्ने हो त्यसले,
होल वर्ल्ड हेर्छ एभरेजमा।
होइन? त्यसले अमेरिका
उसको एउटा तथ्याङ्क हेरिरहेको थिएँ म, 80% संसारभरिको एसी 70% जुत्ता, 60% स्याउ उसैले नै सप्लाई गर्दो रहेछ संसारभरि।
यस। र अहिले ट्रेड त्यो चाहिँ प्रफिट अमेरिकासँग यति ट्रेड डिफिसिट छ नि चाइनाको, भनेको अमेरिकनहरू त्यति नोक्सानमा छन् अहिले, तर they can't help it. त के हुँदो रहेछ भनेदेखि अब म तपाईँको क्वेसनमा अलिक एउटा अमेरिकनले अमेरिकाको इन्ट्रेस्ट हेर्दो रहेछ, उसले आफ्नो परिवारको आफ्नो इन्ट्रेस्ट हेर्दो रहेछ। त्यो अमेरिकन त्यो ठुलो कार, धेरै खर्च हुने कार त्यो किन्दैन कि, जापानिज कार च्याट्ट परेको हेर्दाखेरि पनि राम्रो होइन, थोरै चाहिँ फ्युल खर्च हुने, पार्ट्स पेट्दा पनि चाहिँ उ गर्ने त्यस्तो खोज्दो रहेछ कि उसले, त्यो व्यक्तिले चाहिँ त्यो खोज्दो रहेछ नि। भने अमेरिकाको इन्ट्रेस्टमा त त्यो त आघात परिरहेको छ नि उसलाई त होइन। त्यहाँदेखि यो रेल आउने उ गर्ने भन्ने चिजहरू पनि एउटा त पहिला रेल आउने कुरा कति खर्च लाग्छ, त्यो खर्च कसले बिहोर्ने भन्ने टुङ्गो भएको छैन, चाइनाले बिहोर्देला। It's a question of अरबौँ डलर, 5-7 अरब डलरको कुरा आउँछ त्यो। It's not a अब टाइनी होइन यो चाहिँ, it's not a peanut, we are talking about quite a big amount of money, a huge amount of colossal amount of money है, 5-7 अरब डलर, 5-7 अरब डलरको कुरा गरिरहेको छ।
डलरको कुरा
त्यो कति टाइम लाग्ला त्यो यहाँ बनाउन, कति सुरुङहरू लाग्ला, कति वर्ष लाग्ला, त्यो कुनै तय भएको छैन। र त्यो पैसा कसले हाल्ने? नेपालले कुनै पनि हालतमा हाल्न सक्दैन, न हामीसँग टेक्निकल नो छ, न हामीसँग पार्किङ छ, न हामीसँग चाहिँ त्यो उहरू चाहिँ के भन्छ सामानहरू छ, न टेक्निक केही पनि छैन हामीसँग होइन।
13 खर्बको बजेट छ हामीसँग वार्षिक।
चाइनाले पुरै हाल्दैला र हाल्यो भने पनि यहाँ आउनलाई, केरुङबाट यहाँ आउनलाई कति वर्ष लाग्ला? यो पहाड यसो अन्दाज गर्नुहोस्, तपाईँ कति हिँड्नु भएको छ, तपाईँ पहाडको केटी, अन्दाज गर्नुहोस् त। त्यो रेल त त्यो यसरी उफ्रेर चाहिँ रोलर कोस्टर त झ्वाइँ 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 त जाँदैन, जतिसुकै बुलेट प्रुफ भयो भने त्यो त सिधै चाहिन्छ त्यसलाई त होइन। कति सुरुङ, कति पुलहरू बनाउनु पर्ला होइन, कति समय लाग्ला होइन। अनि त्यो यहाँ आइसकेपछि अनि त्यसले के नेपालको इन्ट्रेस्ट हेर्ला कि आफ्नो इन्ट्रेस्ट हेर्ला होइन? त्यो मैले चाहिँ बुझेको कुरा त्यसले त साउथ एसिया हेर्नु, मैले अघि भने जस्तै त्यसको उद्देश्य पनि त युरोप, अफ्रिका, अमेरिका हेर्ने हो नि त्यसले होइन। त्यो उद्देश्यले यहाँ आउन लागेको होला नि। तर अब त्यसबाट हामीले लिने फाइदा चाहिँ के के छन् त, हामीले त्यो हेर्नु पऱ्यो नि हामीले त होइन। त्यसबाट मैले लिने फाइदा, बेल्ट एन्ड रोडबाट लिने फाइदा के हो? कतिवटा पुल बनाउन सक्छौँ, कतिवटा हामीले चाहिँ यहाँ चाहिँ बन्दरगाह बनाउन सक्छौँ, ड्राइपोर्टहरू बनाउन सकौँला, कतिवटा इन्डस्ट्रीहरू खोल्न सकौँला, कतिवटा बिजुली उत्पादन, कतिवटा चाहिँ कि इरिगेसनका प्रोजेक्टहरू सञ्चालन गरेर नेपालीहरूलाई बिहान बेलुका टन्न खान पाउने होइन, नेपालीहरूले यहीँ कहाँ पाउने, विदेश जानु नपर्ने, यहीँ औषधि मूल्य गर्नुपर्ने, इन्डिया जानु नपरोस् या अमेरिका जानु नपरोस्, हाम्रो प्रधानमन्त्री चाहिँ राष्ट्रपति बिरामी भए पनि जापान अमेरिका जानु नपरोस्, यहीँ वीर हस्पिटल जान सकुन् होइन। तिनीहरू त्यो विश्वास होस् होइन। त्यो विश्वास अहिले केही पनि पैसा हुने मान्छे अलिकति केही रुगा खोकी लाग्यो भने सिङ्गापुर कुदिजान्छ यहाँ। उही तपाईँ हामीले पैसा नहुने जति मात्रै यहाँको हस्पिटल हामीले चार्ने हो यो है। यो वास्तविकता अहिलेसम्म देखिरहेको छ। हाम्रो अहिलेकै सिटिङ मन्त्री प्रधानमन्त्री बिरामी हुनु भने, नेता बिरामी हुनु भने सरकारको खर्चमा यो कुदिहाल्छन् सिङ्गापुर या जापान जान्छ या कहाँ जान्छ, तपाईँले आजभोलि अनुभव गरिरहेको त्यो हुन्जेलसम्म, त्यो पर्सेप्सन हुन्जेलसम्म जनता पनि त्यही पर्सेप्सन छ है।
प्रधानमन्त्री त जान खोज्छन्, नेता त जान खोज्छन्, स्वयं डाक्टर पनि रेफर गर्छन् नि, यहाँ नगर्नुहोस् तपाईँ उपचार भन्छ।
एक्ज्याक्टली होइन। अस्तिकै एउटा कुरामा राष्ट्रकविकै कुरामा एउटा हस्पिटलले चाहिँ यहाँ चाहिँ यो प्रविधि छैन, त्यस कारणले बाहिर जानै पर्छ भनेर रिकमेन्डेसन गरे होइन।
आखिरप्रति हाम्रो देशको डाक्टरहरूलाई पनि विश्वास नभए हो। जापान
हाम्रो राष्ट्रकवि अस्ति भर्खर राष्ट्रकवि म बाहिर जानु, अर्को हस्पिटलले यो प्रविधि सबै हामीसँगै छ भनेर भन्यो, के अरे पब्लिकले नै भनेको कुरा यो।
सरी राष्ट्र
त्यो छ भनेदेखि त हामी कहाँ कसरी यो चाहिँ कमजोरी भइरहेछ? हाम्रो हेल्थ मिनिस्टरको काम होइन यो, हेल्थ मन्त्रालयको काम होइन, स्वास्थ्य मन्त्रालय यो सबै प्रविधि कहाँ कहाँ के के छ कसको छ भन्ने त्यसको काम होला जस्तो मलाई लाग्छ। भनेपछि हामी एक अर्कामा नै त्यो समन्वयमा कति गाह्रो छ भने हाम्रो के छ एउटा त्यो ट्रेडिसनल ऊ छ भनेदेखि तपाईँ यो कोठामा बस्नुहुन्छ, त्यो कोठामा केही काम गर्नु पर्यो भने तपाईँ यहाँ चिठी लेखेर पठाउनुहुन्छ, अनि त्यहाँ त दर्ता हुन्छ, दर्ता भएपछि उहाँ गएर फेरि चाहिँ त्यसले बुझाउँछ, बुझाएपछि त्यति बेला त्यो अफिस घर गएर अनि भोलि मात्रै त्यो पल्लो कोठा मान्छेले हेर्ला। तर तपाईँले त्यहीँ टेलिफोन गरेर अथवा जाने ढोका ए भाइ यस्तो यस्तो यो गऱ्यो भने त तुरुन्त तुरुन्त हुन्थ्यो नि। यो माइन्डसेट कसरी खडा गर्ने, यो समन्वय भन्ने चिज यति बेर, यो पङ्क्चुअलिटी भन्ने चिज, यो टाइम भन्ने चिज, it's a question of managing man, material and time रहेछ कि आखिर संसारमा त्यही रहेछ। त्यो जसले यो म्यानेज गर्न सक्दछ राम्रोसँग, र यो म्यानेज गर्नु भने एउटा चाहिँ म्यानेजिङ म्यान, म्यानेजिङ म्यान भने man is a thinking animal. तपाईँले जे जे भन्नु त्यही त्यही मान्छु म। I have my own way of looking at things. हरेक इस्युमा मेरो आफ्नै विचार धाराहरू छन्, तपाईँले भने किन मान्छु भनेपछि त्यस्तो मान्छेलाई मनाउन सक्ने खुबी भएको नेता हुनलाई त तपाईँलाई कति तपाईँ उच्च कोटिको नेता हुनुपर्छ, तपाईँसँग कति खुबी हुनु पर्यो मलाई पनि साथै लिएर जान सक्ने होइन, मलाई बुझाउन सक्ने सम्झ, हेर भाइ यो राष्ट्रिय नीति हो, राष्ट्र उसको लागि त सम्बन्ध छैन भनेर चाहिँ त्यो डिसिसन मेकिङ प्रोसेसमा मलाई समाहित गर्नु म त यसै पनि नतमस्तक हुन्छु। तर त्यो त हामीले केही पनि गर्दैन। तपाईँलाई मन नपरे रुक्माङ्गद मन पऱ्यो भने तपाईँ अनुहारै हेर्न चाहनुहुन्छ, रुक्माङ्गदले त केही गुण होला नि त, गाँठे 64 नै लाग्छ, 32 त्यो चाहिँ सबै अवगुणै अवगुण होला नि त। भगवान्ले हरेक मान्छेलाई एउटा गुण दिएको हुन्छ र जान्ने मान्छेले के गर्दो रहेछ भनेदेखि अकबरले जस्तो बिरबलले जस्तो हुन्छ, एउटै मात्रै छ भने पनि गुण लिएर आफूसँग भएको एउटा गुणमा दुईवटा गुण त भयो नि। तर हामी के गर्छौँ भने मन्जुमा के देख्छौँ भने ओहो यो हेर कपाल फिजा कि ओहो कति नराम्री गाँठे, त्यो मैले जे जे नराम्रो मलाई लाग्छ त्यति मैले लेख्छु, अनि मसँग भएको अवगुणलाई अर्को अवगुण थपिदिँदो रहेछ कि। त्यस कारणले यो नेपालीको यो एटिच्युड यो कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ ठुलो, यो चाहिँ कहाँबाट चेन्ज हुन्छ? शिक्षाबाट चेन्ज हुन्छ, परिवारबाट चेन्ज हुन्छ। त्यो बच्चालाई स्कुलमा लग्यो भने स्कुलबाट नै अनुशासन बनाउने, त्यहाँ चरित्र बनाउने, त्यहाँ चाहिँ हाम्रो इतिहास, हाम्रो भाषा, हाम्रो भूगोल, हाम्रो धर्म पढाउने, यो चाहिँ देशका चाहिँ ती मेरुदण्डहरू हुन् यिनीहरू। हेर्नुहोस् आज चाहिँ जर्मनीमा चाहिँ हरेक युनिभर्सिटीमा त्यहाँ संस्कृत पढाइन्छ, हुँदा हुँदा अब नासामा संस्कृतको कुरा आएको छ, यहाँ हामी कहाँ त संस्कृतै पढाउँदैन यहाँ होइन।
नेपाली पनि पढाउँछ।
हाम्रो बच्चाहरू स्कुल कलेजको बच्चाहरू त अहिले पनि मैले अस्ति नै एक ठाउँमा देखेँ गीत गाएर हा हु गरेर हा हु हि हु गरेर त्यत्तिकै उडिरहेका छन् तिनीहरूलाई। भने त्यो समूह भने त्यो भोलि प्रधानमन्त्री हुने हो नि।
अब तपाईँले जोड्नु भयो जस्तो कहीँ न कहीँ शिक्षाको चेतना नभएर पनि होला, तर चेतना भएकाहरूको कुरा गर्ने हो भने जो राज्यको महत्त्वपूर्ण पदमा राज्यको सुरक्षार्थ खटिएका, व्यवस्थित गर्न महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी लिएर बसेकाहरू सुन तस्करीमा लाग्दा रहेछन् भन्ने कुरा पनि देखियो नि।
अब यो चाहिँ कस्तो हुँदो रहेछ नि,
चेतना नभएकाले गल्ती गरे, भएकाले जिम्मेवारी लिएकाले शपथ लिएकाले पनि त गल्ती गरिरहेछन्।
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने मन्जी, पहिला पहिला देवताको पाला पनि यस्तो काम हुन्थ्यो। देवताहरू पनि सबै चाहिँ सबै कृष्णजी जस्तै, सबै ऊ जस्तै अथवा राम राम मात्रै हुँदो रहेछन् भन्ने कुरा चाहिँ इन्द्रजी जस्ता पनि छन्। इन्द्र जहिले पनि खालि यस्तै चाहिँ नचाहिने नचाहिने कुरा गरेर हिँड्ने मात्रै रहेछन् यिनी चाहिँ होइन। यिनको उ गर्दाखेरि अर्को चाहिँ छुल्या त्यो नारद भन्ने जन्तु है, जहाँ पनि खालि कुरालाई चाहिँ उसलाई उता उकास्दै छ, उसलाई उकास्दै छ, सबै लडाइँ भिडाइ गर्ने, एउटा चाहिँ इन्फर्मेसन दिने पनि हो तर लडाइँ भिडाइ मात्रै गर्ने।
कुरामा
अनि हाम्रो चाहिँ यो केजिबी र त्यो चाहिँ कोल्ड वारको जमाना केजिबी भयो, सिआइए भयो, त्यसमा चाहिँ त्यहाँका ठुल्ठुला चाहिँ त्यो के अरे हाकिमहरू पनि यो चाहिँ अब अमेरिकाको सिआइएको मान्छे अमेरिकाको विरुद्ध काम गरिरहन्छ रसियनको पैसा खाएर होइन, केजिबीको मान्छे चाहिँ अमेरिका पैसा रसियाकै विरुद्ध काम गरिरहेको थियो। तर त्यो धेरै हुँदैन, एकादुई हुन्छ है। किनभनेदेखि त्यो चाहिँ फलफुलले लटसम्म भएको एउटा न एउटा फल चाहिँ कुन्छ, झर्छ या चराले खान्छ, त्यो यो नेचुरल कुराहरू।
यसभन्दा अघि चाहिँ तपाईँले नै एउटा आलुको बोरोमा एउटा आलु खराब भयो भने त अरू पनि बिग्रिन्छ भन्नुभएको थियो, आज चाहिँ एउटा झर्छ भन्नुभयो।
तर हो बिग्रिन्छ होइन, त्यो बिग्रिन्छ, तर त्यसलाई चाहिँ टिपेर फालिदिइहाल्नु पर्यो, त्यहाँ राख्नु भएन त्यसलाई त्यो कुहेको आलुलाई त्यो झर्न लाग्यो त्यसलाई फालिदिइहाल्नु पर्यो, अरूलाई जोगाउनु पर्यो र अरूलाई त्यो अवस्थामा जान दिनु भएन। त्यसमा यस्तो मान्छेहरूलाई जुनसुकै पार्टीको जुनसुकै नेताको झोला बोकेको भने त्यसलाई कारवाही गर्नु पर्यो। अहिलेको प्रधानमन्त्रीज्यूले हरेक दिन जस्तो भन्नुभएको छ, म घुसखोरी सहन्न, म कारवाही गर्छु, म यहाँ गर्छु उहाँ गर्छु भन्नुभएको छ। त्यो सतहमा त्यो भाषणमा मात्रै होइन, त्यो कारवाही गरेको जनताले देख्न पाउनु पर्यो, अनुभव गर्न पाउनु पर्यो, भोग्न पाउनु पर्यो। हो गर्नुभयो उहाँले भनेपछि त्यो विश्वासको वातावरण त यसै बन्दै गइहाल्छ त्यो
अहिले काम नगर्ने ठेकेदारहरूको लाइसेन्स खारेज गर्ने सम्मका कुराहरू सरकारले गरिरहँदा आतङ्ककारी रूपमा सरकार अगाडि बढेको छ भनेर भनिराखेका छौँ।
होइन। त्यो चाहिँ के देखिन्छ भनेदेखि चाहिँ त्यो व्यवहारिक तरिकाले गइरहेको छैन कि एउटा चाहिँ वाइ वा वा वाइ पाउने हिसाबबाट होइन, चिप पपुलारिटी भन्छ नि, त्यो चाहिँ विश्वासभन्दा पनि चिप पपुलारिटी, आदरभन्दा पनि पपुलारिटी खोजिरहेको छ, रेस्पेक्टभन्दा पनि पपुलारिटी खोजेको जस्तो देखिन्छ। किन देखिन्छ भनेदेखि अब अरबौँ अरबौँको ठेक्का लिएको मान्छेले वर्षौँ वर्ष दिनमा गर्न नसकेको काम असारभित्र कसरी गर्न सक्छ, कसरी सम्भव हुन्छ त्यो? अहिले भलबाडी आएको छ, अब भलबाडी आउँछ, मनसुन सुरु हुन्छ, पुलहरू भत्किन्छन् होइन, बाटोघाटो बन्द हुन्छ, असिना पानी आउँछ, दुनियाँभर हुन्छ, माल सामान लान सकिँदैन, सिमेन्टको अब यति बालुवा सालुवा लान सकिँदैन, त्यो एउटा त्यो सम्भव देखिँदैन।
असार त आज सक्यो।
त्यसैले त्यो टाइम फ्रेमहरू कति दिन सक्ने, सबैसँग बसेर छलफल गरेर व्यवहारिक रूपमा गयो भनेदेखि त्यो चाहिँ व्यवहारिक हुन्छ, त्यो चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यसै अब हौवाको भरमा एउटा कसैको कुरा सुनेको भरमा या आफ्नो चाहिँ उसको भरमा यति दिनभित्र गर भनेर त त्यो चाहिँ सम्भव हुँदैन।
त्यसैले त्यो चाहिँ यो चाहिँ त्यो क्रिटिसाइज त्यो उ गर्ने ठाउँ चाहिँ मान्छेले बोल्ने ठाउँ प्रशस्त भयो। अब हेर्नुहोस् न, अहिले चाहिँ फ्रिडम अफ एक्सप्रेसन भनेर दिनका दिन भाषण गरेर हिँड्छ। हिजो मात्रै राजु थापाको के भयो,
तपाईँले अघि भन्नुभएको एउटा कुरा, एउटा क्याम्पस बनाउन 7 कोठाको 5 वर्ष लाग्यो, सकेको छैन, 8 वर्ष लाग्यो भन्नुभयो।
8 वर्ष भनेको छैन, त्यो जति भनेको हो त्यो पनि भत्किन लागिसक्यो।
यदि एक्सन लिने होइन भने त,
म हिजो अस्ति मात्रै गएर आएको थिएँ
एक्सन लिने होइन भने त फेरि अर्को 8 वर्ष लाग्छ।
र मैले बारम्बार सिडिओ साहब, एलडिओ साहब, शिक्षा अधिकारी अनि त्यहाँको इन्जिनियर साहब सबलाई राखेर म हरेक वर्षमा एकताल जस्तो जान्छु म त्यहाँ, अनि राखेर भन्छु, ए बाबा यो के गर्नुभएको तपाईँहरूलाई, यो जिल्लामा कोही तपाईँहरू कोही अधिकार प्रयोग गर्ने, यो कर्तव्य गर्ने मान्छे कोही छैन त, कानुन लगाउने मान्छे यस्तो पनि हो? हजुर हो हो भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले भन्छ, काम त कहिले पनि। र यसपालि चाहिँ त्यो मिटिङ राखेर अनिखेर रिक्वेस्ट गरेर मिटिङ राखेर अब ठेका तोड्नेतिर जाइदिनुहोस् न तपाईँहरू, जे जे भयो भने ठेका तोडिदिनुहोस् भनेको। अब एकजना ठेका त त्यो अर्कै, त्यो मेरो सम्बन्धितको ठेका होइन, अर्कै चाहिँ पुलको ठेका चाहिँ सिडिओ साहबले के कमेन्ट गर्नुभएको छैन अहिलेको सिडिओ साहबले, सर अरूले जेसै गरोस् म चाहिँ कानुन गरेर म चाहिँ छोडिदिनु र विश्वास गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। र एउटा त्यो पुल सम्बन्धीको ठेका ठेकदारलाई समार्थन पनि भएको छ, अनि त्यो हाम्रो सम्बन्धी यो क्याम्पस सम्बन्धीको ठेका चाहिँ भागेको छ भनेको छ, हिजोसम्म समात्या छ जस्तो मलाई लागेको छैन। तर
तपाईँ राजनीतिक रूपमा पनि चासो लिइराख्नुहुन्छ, ध्यान दिइराख्नुहुन्छ र जनताको माझमा पनि गइराख्नुहुन्छ। दुइटै कुरा हेर्ने हो भने तपाईँको बुझाइमा आजको दिनमा आम नेपाली जनता वर्तमान सरकारप्रति के आशा गरिरहेका छन् र के गरिदियोस् भन्ने मुख्य चासो छ?
धेरै जनताले मलाई के लाग्छ भने मैले सायद तपाईँको यहाँ कुनैमा भनेको छु, अहिलेको प्रधानमन्त्रीज्यूलाई 2 वर्षसम्म कसैले छुन सक्दैन हाम्रो संविधानलाई उ गर्ने हो भनेदेखि।
यही भन्नुभएको थियो।
त्यो 2 वर्षमा उहाँले चाहनुभयो भने जग बसाल्न सक्नुहुन्छ, एउटा सिस्टम बसालिदिन सक्नुहुन्छ कि अब दक्षताको आधारमा होइन, योग्यताको आधारमा, अनुभवको आधारमा, उसको आधारमा म मान्छे राख्छु, जोसुकै पार्टीको होस्, जोसुकै सङ्घ सङ्गठनहरूको होस्, तेरो काम यो हो काम छ। जस्तै अब शिक्षाको क्षेत्रमा भनौँ न, हरेक युनिभर्सिटीमा हाम्रो जति युनिभर्सिटी छन् त्यहाँ चाहिँ कुनै पनि पार्टीको मान्छे नराख्ने। अब एउटा चाहिँ इलिट 4-5 जनाका विज्ञहरू खडा गरेर तिनीहरूले त्यो भिसी एपोइन्टमेन्ट गरौँ, तिनीहरूले रजिस्टर, अनि त्यो भिसीले आफ्नो चाहिँ 5 वर्ष कति विधानअनुसार चाहिँ उसले चाहिँ रजिस्टर छान्ने के छान्ने, त्यो पोलिटिक्स त यसै बिस्तारै आउट हुन जान्छ। जस्तै अब एम्बेसडर छान्छ नि यिनीहरूले होइन, अब एम्बेसडर छान्ने बेलामा जस्तै अब लोकसेवा आयोगदेखि अख्तियारको ऊदेखि अब यो विभिन्न न्यायिक प्रक्रियामा यी मान्छेहरू त्यस्ता सौभाग्य, त्यस्ता चाहिँ अनुभव प्राप्त त्यस्ता मान्छेहरू छान्यो भने त्यो त यसै जनताले देखिहाल्छ होइन। रातोलाई त सबैले कालो भन्यो भने त्यो रातो त रातै हुन्छ नि होइन। तपाईँलाई मन्जुलाई मैले चाहिँ खड्गी भनेर तपाईँ मन्जु भनेर त चिनिसक्नु भएको छ नि। त्यस कारणले यो कुरा उहाँले गर्नुभयो भनेदेखि त उहाँ त यसै त्यो त 2 वर्षपछि उहाँको पार्टीले उहाँलाई निकाल्यो भने पनि जनतै उठेर उहाँको पछाडि लाग्छन्, चुक्न पाइन्न भन्छ। त्यो त्यस्तो अवस्था हो। त्यो मैले पनि भनेको जनताले अहिले त्यो यसो गर्छ। तर अहिले यो 3 महिनामा, अहिले यो 3-4 महिनामा के देखियो त भनेदेखि धेरै कुराहरू भाषणमा मात्रै सीमित भए, खासै केही परिणामहरू केही अहिलेसम्म देखाएको छैन।
तपाईँले सिस्टम बसाल्ने कुरा गर्नुभयो,
महँगी कन्ट्रोलकै कुरा गरौँ, पानीकै कुरा हो, जताततै फोहोर मैला, बाटोघाटो बनाउनेकै कुराहरू गर्नु, अब यही चाहिँ घुसखोरीकै कुराहरू गर्नु, त्यस्तो सब्सटेन्सियल चिज यसो गर्यो है भनेर केही देखिएको चाहिँ छैन अहिलेसम्म।
बाटोघाटो फोहोरको कुरा, धुवा धुलोको कुरा गरिरहँदा प्रदेश सरकार छ, स्थानीय तह छ, अब 3वटा सरकार छन्। तर आम जनताको मानसिकता के छ कि केन्द्र सरकारमा पनि प्रधानमन्त्रीले नै गरेन, यो धुलो पनि हटाएन, रोड पनि सफा गरेन भनेर। स्थानीय तहको चुनाव पनि हामीले रोड सफा गर्ने बाचा गरेर घोषणापत्र जारी गरेर गएका हौँ नि होइन। प्रदेश सरकार छ, सबै प्रधानमन्त्रीले गर्ने हो भन्ने बुझाइराख्नु पनि त गलत हो नि।
एकदमै गलत, एकदमै सही कुरा उठाउनु हो तपाईँले। अहिले त के देख्यो भने अब मन्त्रीजीहरू आफै कुदाकुद गरेर, पहिला एकजना प्रधानमन्त्रीज्यू घर घरमा गएर चाहिँ के भन्छ आफ्नो कार्यकर्ताको घर घरमा गएर देश डुल्नुभयो उहाँ, होइन, खाना खानुभयो, बास पनि बस्नुभयो, खाना पनि खानुभयो।
खाना खानुभयो,
त्यो प्रधानमन्त्रीले गर्ने, प्रधानमन्त्रीले नीति निर्माण गर्ने हो, मन्त्रीजीहरूले नीति निर्माण गर्ने हो, सिस्टम बसाइदिने हो।
त्यसलाई उपलब्धि पनि मान्नुभयो।
गर्ने त त्यहाँ विभिन्न हाँगाबिगा छन् नि तलदेखि, तिनले गर्नु पर्यो, तिनीहरूलाई गराउन सक्नु पर्यो। नेतृत्वको काम आफैले गर्ने भए त अरू मान्छे किन राख्ने? त्यस कारणले उनले त त्यो जो जो मान्छेहरू छन् ठाउँ ठाउँमा तह तहमा ती मान्छेलाई त्यो जिम्मेवारी गर्छै गर्दैन भनेर त्यसलाई गराउन सक्नु पर्यो। नेतृत्वले गर्ने कुराहरू त्यो हो।
मैले देखेको चाहिँ जहाँ पनि जुनसुकै सङ्घ संस्थामा, जुनसुकै यहाँ पोलिटिक्समा होस् या अरू सङ्घ संस्थामा, यहाँ पनि तपाईँको यहाँ चाहिँ जिएम होला, तपाईँको ऊहरू होला, उहाँले त एउटा सिस्टम बस्छ, नियम कानुन बस्छ भने फलानु मान्छेले अब के अरे मन्जु कार्कीले के के गर्नुपर्ने त्यो गरेको छैन, उसले त छड्के जाँच गर्ने, के के गर्ने बुझाउने गरेको छ। तपाईँले अफिसमा बोलाएर तपाईँले किन के कति कारणले गर्नु भएन, तपाईँसँग एक्सप्लेनेसन माग्ने, अनि सर मैले यो कारणले यो कारण गर्न सकिनँ, अब गर्छु, अथवा त्यसमा चाहिँ मेरो यस्तो गल्ती भयो, मेरो यस्तो भयो, तपाईँले भन्नुहुन्छ नि अरे सत्य कुरा यो रहेछ। कहिले कहिले त जेन्युनली पनि गर्न नसकेको कुराहरू हुन्छन् होइन, त्यो त्यस्तो उ गर्ने। र अर्को कुरा चाहिँ तपाईँहरूलाई बेला बेलामा यो चाहिँ छलफल गर्ने, मिटिङ गर्ने र अनिखेर यो जान्ने मान्छेले के गर्दो रहेछ भने एउटा टोली राख्दो रहेछ, अनसिन टोली, 5-7 जनाको विज्ञहरू राख्दो रहेछ। त्यो विज्ञहरूलाई हप्तामा एकपल्ट, कमसेकम हप्तामा एकपल्ट बोलाएर, जस्तै अब मलाई चाहिँ के लाग्छ, मेरो चाहिँ मैले के भन्थेँ भने मलाई बाहिर चाहिँ अफिस बाहिर चाहिँ माइकमा चाहिँ पत्रकारमा चाहिँ मेरो विरुद्ध बोल्न पाइन्न तिमीहरूले, मैले भने। तर मलाई चाहिँ हरेक हप्तामा सकेसम्म दिनको बेलुका मेरो सबै काम 8-9 बजीतिर होइन, मेरो अफिस सिद्धिने बेला मलाई आएर भन्नुपर्छ यो गल्ती भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यहाँ यस्तो हुनुपर्ने, यहाँ यस्तो भयो, बाहिर यसो भन्छन् भने मलाई त्यो एउटा बाटो देखाइदिनु भयो। म सर्वज्ञ त होइन। नेता कसरी नेता हुन्छ भने टिम कसरी छान्छ, त्यो टिमले नेता बनाउने रहेछ कि त्यसलाई हरेक क्षेत्रका ती विज्ञहरू राखेर त्यसलाई होइन।
यहाँ त नेताहरूले चिनजानका बाहेक, नजिकका बाहेक कसैलाई सल्लाहकार राख्न
तर यहाँ त नेताहरूले के गरे भने तपाईँले एकदम एकदम सही कुरा उहाँले मैले भने नि, जसले झोला बोकेको छ त्यसलाई मात्रै राख्नु र आफ्नो विरोध गर्ने
मुटु नै हुँदैन,
म रुक्माङ्गद कटवाल मेरो विरोध गरेको तपाईँले रुक्माङ्गदजी तपाईँले यस्तो गर्नु यो नराम्रो भने म सुन्नै चाहन्न, म तपाईँले त्यहाँपछि तपाईँसँग कुरै गर्दिनँ म भनेपछि होइन।
भन्न सक्ने मुटु पनि हुँदैन उनीहरूसँग।
र फेरि हाकिमको त्यो विरोध गर्ने अथवा क्रिटिसाइज गर्ने कसैले हाटै गर्ने, किन रिसाउला, हाकिम रिसाउला, मैले पाउनु पर्ने चाहिँ खोसियालाई। त्यस कारणले यो दुवैतर्फको एउटा चाहिँ त्यस्तो मान्छे, त्यस कारणले हाकिमले के गर्नुपर्ने रहेछ भने त्यो गट्स भएको, त्यो आत्मविश्वास भएको, त्यो आफूमा आत्मविश्वास छ र त्यसलाई हरेक चिज त्यो थाहा छ, त्यो उसको विषयमा थाहा छ भने त्यसले त भन्छ नि सर यो त गल्ती भयो। यस्ता मान्छेहरू कैयौँ छन् नि। मैले सुनेको त्यो महाबाबु साहेब चोडा विक्रम शाह भन्ने हुनुहुन्थ्यो र राजा महेन्द्रलाई उहाँ चाहिँ कसको यसो दारी जुङ्गा यस्तो भएको बुढाले भन्छ के सरकार प्या हो प्या हो यस्तो गर्नु पाइन्छ भनेपछि राजा महेन्द्र टिपेर बस्थ्यो र चुपो लाएर टिपेर बस्थे। अकबर नाइन जुवेल, त्यो बिरबल त्यो बाहिर हेर्दाखेरि त महाघोर राजा विरोधी अकबर विरोधी देखिँदैन, तर त्यो जस्तो राजभक्त त कोही पनि थिएन नि, अकबरलाई थाहा थियो त्यो। अनि जे भने नि सहन्थ्यो उनले, ए बिरबलले बोलेपछि त सत्य भयो, तलमाथि गर्दै गर्दैन बिरबलले त भन्ने त्यस्तो किसिमको एउटा चाहिँ त्यो चाहिँ एकदम नभएन। तर अहिले के भयो भने त्यो झोले आफ्नो झोलेहरू मात्रै टाँसेको हुनाले पनि त्यहाँ त अनिखेर उसले त त्यो उसको नराम्रो कुरा भने भन्दैन। हाम्रो यस्तै चाहिँ दरबारदेखि लिएर तरबारदेखि लिएर सबै ठाउँमा हाम्रो चाहिँ त्यो एउटा चाहिँ त्यो ट्रेडिसनल रुल नै भयो कि नराम्रो कुरा नभनिदिने, त्यसले गर्दाखेरि त्यो ग्याप क्रिएट भयो त्यहाँ,
समय कम छ, अन्त्यमा छोटोमा भनिदिनुहोस्, अब सधैँभरि यो भएन यो भएन भनेर त्यो गरिबी सबै कुराहरू नराम्रो देखाइरहनु र गुनासो गरिरहनु भन्दा सबै मिलेर राम्रो बनाएर राम्रो मुलुकका नागरिक बन्नका लागि के गर्नु पर्ला सबैले?
राइट। मलाई त के लाग्छ भने एउटा त मैले अघि चाहिँ निवेदन गरे जस्तै हाम्रो नेतृत्व वर्गले एक ठाउँमा बस्नु पऱ्यो सबैले, राष्ट्रिय प्रायोरिटीहरू के के हुन् त्यो एउटा निर्धारण गर्नु पऱ्यो, त्यसलाई लाग्ने पुँजी कति, रिसोर्सेज कति, मान्छेहरू कस्ता कस्ता त्यो छान्नु पऱ्यो त्यो एउटा। र अर्को कुरा हामीले हाम्रो विदेश नीति लेखेर हाम्रो चाहिँ के भन्छ आन्तरिक नीतिदेखि लिएर त्यसलाई चाहिँ तय गर्नु पऱ्यो। त्यो फ्रेमवर्क एउटा बनाएपछि सबैले त्यो भित्र काम गर्नु पऱ्यो र अनि अधिकारको साथसाथै पहिला कर्तव्य हेर्न भनेर बनाउन सक्नु पऱ्यो र मान्छे टिम छान्न सक्नु पऱ्यो। विरोधी नै भए पनि त्यसले राम्रो काम गर्छ, त्यसको खुबी छ भनेदेखि त त्यसलाई छानेर चाहिँ उ गरे हुन्छ नि। तपाईँले हरेक राम्रा नराम्रा कुरा सबै तपाईँको टेबलमा आयो भने पनि अनिखेर सत्य निर्णय गर्न सक्नुहुन्छ। राम्रा मात्रै कुरा आयो भने त राम्रै निर्णय गर्नुहुन्छ, तर भ्वाङ त परिरहेको हुन्छ नि।
हो,
नेपालमा अक्सर भएको त त्यही हो। त्यस कारणले यस्तो एउटा चाहिँ त्यो फ्रेमवर्क बनाउन चाहिँ हरेक डेमोक्रेटिक कन्ट्रिजको हुन्छ यो। जस्तै कर्मचारी सङ्गठनहरू यो हटाउन, यो त देशको घाँडो हो नि, यो कहाँ हुन्छ यो कर्मचारी सङ्गठन, त्यो पनि पार्टी पार्टीको सङ्गठन। त्यसैले मैले झोले भनेको कारण हो। त्यस कारणले यस्ता चिजहरू हटाउनै पर्छ यदि साँच्चै कानुनी न्याय लाग्ने हो भने। हिजो मात्रै अस्ति मात्रै हेर्नु, यहाँ प्रेस एन्ड फ्रिडमका कुराहरू छ। एकजना मन्त्रीज्यूलाई चाहिँ उहाँलाई विभिन्न त्यो के अरे सिधा प्रश्नको राजु थापाले चाहिँ मनपरी के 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 सोध्यो भनेर उसको पर्सनल कुराहरू सोध्यो, त्यो पैसा कति के कति यहाँ सोध्यो भनेर त्यो काम त्यो नै बन्द गरिदिनु भयो अरे भनेर आइरहेको छ अहिले, होइन? रेडियो नेपाल के अरे रेडियो के अरे एनटिभीको होइन, त्यो आइरहेको छ भने।
नेपाल टेलिभिजन।
अनि सो अब विश्वास त यहाँ त अब विश्वासको क्राइसिस अफ कन्फिडेन्स यहाँ टुट्यो।
त्यस कारणले त्यो मान्छे त्यो सहन सक्ने क्षमता त रहन्छ नि। त्यो उसले त तपाईँले अहिले त तपाईँ त यहाँ म त क्वेसन हुन्छ म आउँछु भनेर म आइसकेँ, तपाईँले बोलाएर म आइसकेपछि तपाईँले जेसुकै क्वेसन सोधे पनि या आन्सर गर्ने बाबु मन्जु बाबु मलाई यसमा थाहा छैन भन्ने हो नि मेरो त। मैले रिसाउने मेरो अधिकार छैन यहाँ, किन तपाईँले बोलाएर म हुन्छ भनेर आइसकेको हो नि। You have a right to ask me any question that you like, remaining within the framework of the law of the land, होइन?
यस,
त्यो तपाईँको अधिकार हो, तपाईँ
तर यति पनि धेरैले बुझेका छैन।
होइन? त्यस कारणले त्यो तपाईँको, त्यस कारणले म यहाँ रिसाउनु पाउन्न। म रिसाएँ भनेदेखि मेरो कति क्षमता रहेछ भन्ने कुरा यहीँ जजिन्छ। मैले के आन्सर गर्ने हो कि I'm sorry मलाई थाहा छैन भन्ने हो, यहाँ मैले देखेको थिएँ। त अब त्यस्तो कुरामा म रिसाउँछु भनेदेखि म किन म आउँदै नआउने नि, सरी म आउन सक्दिनँ भनेदेखि त तपाईँ अर्को मान्छेले आउनुहुन्छ नि, म जस्तै हजारौँ मान्छे पाउनुहुन्छ तपाईँ यहाँ। कोही मान्छेहरू त तपाईँलाई मलाई थाहा छ, टेनटिभीमा मलाई कतिले भन्छन् तपाईँ बोलाउँदा आउनुहुन्न, अरू यहाँ नेताजीहरू चाहिँ मलाई बोलाउनुहुन्छ भनेर कराउँछ, तपाईँ चाहिँ बोलाउँदा पनि तपाईँ कस्तो नापिएको नि भन्छन् मलाई कसैले, तपाईँ कस्तो नापियो बोलाउँदा पनि तपाईँ नआउने। अनि मैले भन्छु ए बाबु म नेता होइन, म त हरेक किन बाल बोल्ने, म बेला बेलामा यसो लागेको कुरा बोल्ने हो भनेर यसै साथीभाइहरूसँग भन्छु है।
समयका लागि धेरै धेरै धन्यवाद।
Thank you Manju,
उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल।
धेरै धेरै धन्यवाद।
माउन्टेन संवादमा उहाँसँग कुराकानी गऱ्यौँ। समसामयिक विषयमा केन्द्रित रहेर भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।